नमस्ते अनि कोन्चिवा साथीहरू, आज हामी JLPT N3 मा एकदमै धेरै सोधिने खान्जीहरू पढ्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 2026 को सिसिगाचुमा एकदमै आउन सक्ने खान्जीहरू आज हामीहरूले लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ओके, भिडियोको सुरुवात गरौँ है त। फर्स्टमा रहेको छ मेजुरासी। मेजुरासी यो खान्जी चाहिँ के हो त? मेजुरासीको खान्जी हो है। मेजुरासी फर्स्टमा चाहिँ हामीले मिनिङ बुझौँ है त। मेजुरासी भनेको चाहिँ एकदमै दुर्लभ अथवा एकदमै कम पाइने कुरालाई चाहिँ मेजुरासी भनेर भनिन्छ। जस्तै बुझ्नको लागि तपाईँले हाम्रो नेपालमा पाइने यार्सा गुम्बा लिन सक्नुहुन्छ है त। यार्सा गुम्बा चाहिँ किनकि एकदमै थोरै पाइन्छ नि त, त्यसैले त्यसलाई चाहिँ हामीले मेजुरासी भनेर भन्न सकिन्छ है त। थोरै पाउने कुरालाई चाहिँ मेजुरासी भनेर भनिन्छ है जापानिजमा। ल, यसको खान्जी चाहिँ यस्तो हुन्छ है, मेजुरासी। मेजुरासी भनेको के हो त? थोरै पाउने एकदमै रेयर चिजलाई चाहिँ मेजुरासी भनेर भनिन्छ। त्यसै गरी नम्बर 2 मा रहेको छ यो खान्जी के खान्जी हो त? सिनियो। सिनियो। सिनियो भनेको चाहिँ ट्रस्ट अथवा विश्वासलाई चाहिँ सिनियो भनेर भनिन्छ। जस्तै तपाईँले कुनै पनि कम्पनीमा काम गर्नुहुन्छ होइन, तपाईँलाई चाहिँ अब ठुल्ठुलो मान्छेहरूले एकदमै धेरै विश्वास गर्छ भने त्यो चाहिँ अब कसरी भन्न सकिन्छ भने कोनो हितो वा सिनियो देखिरो हितो देश भनेर कसैले तपाईँलाई भन्यो भने चाहिँ के हुन्छ त? त्यो भनेको चाहिँ यो मान्छेमा चाहिँ भरपर्दा हुन्छ, यो मान्छेलाई चाहिँ विश्वास गर्दा हुन्छ भनेर भनेको अर्थ लाग्छ नि त। त्यसरी युज गर्न सकिन्छ है त। सिनियो भनेको चाहिँ के हो त? विश्वास गर्न लायकको पात्र अथवा विश्वासलाई चाहिँ सिनियो भनेर भनिन्छ। जस्तै अब योबाट अरू अरू खान्जी नि, अब यो सिनमै अरू अरू खान्जीहरू पनि धेरै आउन सक्छ है। सिनगो, सिनराई धेरै हुन्छ, त्यो पनि याद गर्नु होला है त। अब नम्बर थर्डमा रहेको छ सेनमोन। सेनमोन यो खान्जी चाहिँ के हो त? सेनमोनको खान्जी हो है। सेनमोन भनेको चाहिँ स्पेसलिटी अथवा विशेषज्ञता है त। यसलाई चाहिँ सेनमोन भनेर भनिन्छ भने जस्तै तपाईँले जापानमा देख्न सक्नुहुन्छ सेनमोन तेन भनेर लेखा हुन्छ के। जस्तै अब रामेनको सेनमोन तेन छ भने चाहिँ त्यहाँ चाहिँ रामेनको बारेमा रामेन मात्रै पाउँछ भनेर भनेको अर्थ लाग्छ। जस्तै अब यो त्यो पसलको विशेषता चाहिँ के हो त? त्यहाँ चाहिँ रामेन मात्रै पाउँछ भनेर भन्न खोजेको है त। सेनमोन तेन भनेको चाहिँ त्यही सम्बन्धी मात्रै त्यहाँ चाहिँ हुन्छ भनेर भन्ने अर्थ लाग्छ है। जस्तै अब सेनमोन तेकिना हितो भनेर कसैले भन्यो भने त्यसको अर्थ चाहिँ के हुन्छ भने यो मान्छेलाई चाहिँ कुनै पनि कुराको चाहिँ एउटा फिक्स कुराको चाहिँ एकदमै धेरै थाहा भएको मान्छे हो भनेर भन्ने अर्थ लाग्छ है त। सेनमोन तेकिना हितो भनेको चाहिँ है। त्यसैले सेनमोन भनेको चाहिँ के हो त? कुनै पनि कुराको विशेषज्ञता चाहिँ सेनमोन भनेर भनिन्छ है त। नम्बर 4 मा रहेको छ नाराबेरु। यो खान्जी के खान्जी हो त? नाराबेरुको खान्जी हो है। नाराबेरु। नाराबेरु भनेको चाहिँ मिलाउनु अथवा लाइनमा मिलाउनु अथवा जसरी हुन्छ मिलाउने कुरालाई चाहिँ नाराबेरु भनेर भनिन्छ है त। सामान मिलाउनु, कपडा मिलाउनु अथवा लाइन अप गर्नुलाई चाहिँ नाराबेरु भनेर भनिन्छ है त। जे कुरा पनि मिलाउनुलाई चाहिँ नाराबेरु भनेर भनिन्छ है त। नाराबेरु। नाराबेरु भनेको चाहिँ के हो त? मिलाउनु है। मिलाउनु अथवा लाइन अप गर्नुलाई चाहिँ नाराबेरु भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 5 मा रहेको छ ग्यौरेचु। ग्यौरेचु। ग्यौरेचु भनेको चाहिँ के हो त? एकदमै धेरै मान्छेको लामो लाइनलाई चाहिँ ग्यौरेचु भनेर भनिन्छ है त। ग्यौरेचु। ग्यौरेचु भनेको चाहिँ के हो त? एकदमै धेरै लामो मान्छेको लाइनलाई चाहिँ ग्यौरेचु भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 6 मा रहेको छ च्युस्या। च्युस्या यो खान्जी चाहिँ के हो त? च्युस्याको खान्जी हो है। च्युस्या। च्युस्या भनेको चाहिँ पार्किङलाई चाहिँ च्युस्या भनेर भनिन्छ है त। गाडी पार्किङलाई चाहिँ के भन्छ त? च्युस्या भनेर भनिन्छ है त। यो चाहिँ पार्किङको खान्जी हो भने यो चाहिँ कुरुमाको खान्जी, यो चाहिँ गाडीको खान्जी हो। त्यसैले च्युस्या भनेको चाहिँ के हो त? गाडी पार्किङ गर्नुलाई चाहिँ च्युस्या भनेर भनिन्छ र यसको खान्जी चाहिँ यस्तो हुन्छ दुईवटा। यो खान्जी पार्किङको भयो र यो खान्जी चाहिँ गाडीको खान्जी भयो है त। च्युस्या। च्युस्या भनेको के हो त? गाडी पार्किङ है त। त्यसै गरी छ तेइस्या। तेइस्या। तेइस्या भनेको चाहिँ भेहिकलहरूलाई, गाडीहरूलाई स्टप गर्नुलाई चाहिँ तेइस्या भनेर भनिन्छ है त। यो चाहिँ के भयो त?
स्टपको खान्जी भयो र यो चाहिँ गाडीको भयो है त। जस्तै गाडीलाई रोक्नु भनेको यो खान्जीले जनाउनु भयो, यो खान्जीले जनाउँछ है त। तेइस्या, तेइस्या भनेको के हो त? गाडीहरू रोक्नु। जस्तै अब तपाईँहरू रोड क्रस गर्न लाग्नु भएको छ र गाडी यता अगाडि रहेको छ भने त्यसलाई चाहिँ के भन्छ त? तेइस्या भनेर भन्छ है त। तेइस्या भनेको के हो त? गाडी रोक्नुलाई चाहिँ तेइस्या भनेर भनिन्छ है। त्यसै गरी अब नम्बर 8 मा रहेको छ स्योजिचु। स्योजिचु, स्योजिचु भनेको चाहिँ सर्जरी गर्नुलाई चाहिँ स्योजिचु भनेर भनिन्छ है त। स्योजिचु, स्योजिचु भनेको के हो त? सर्जरी गर्नु अथवा अपरेसन गर्नुलाई चाहिँ स्योजिचु भनेर भनिन्छ है त। स्योजिचु, स्योजिचु भनेको के हो त? अपरेसन गर्नु अथवा सर्जरी गर्नुलाई चाहिँ स्योजिचु भनेर भनिन्छ है त। यो पनि खान्जी आइरहन्छ है। त्यसै गरी नम्बर 9 मा रहेको छ ओतागाई। ओतागाई, ओतागाई भनेको चाहिँ एक अर्का है त, एक अर्कालाई भनेको है त। ओतागाई भनेको चाहिँ एकअर्कामा भन्ने अर्थ लाग्छ है त। जस्तै कसैले तपाईँलाई ओतागाई नि तास्के नागरा सिगोतो सिते कुदासाई भनेर भन्यो भने त्यो भनेको चाहिँ एकअर्कामा सहयोग गर्दै काम गर भनेर भनेको अर्थ लाग्छ है। ओतागाई, ओतागाई भनेको के हो त? एकअर्कामा भनेर भनेको है त। त्यसै गरी नम्बर 10 मा रहेको छ खाइफुकु। खाइफुकु, खाइफुकु भनेको चाहिँ रिकभरी हुनु अथवा निको हुँदै जानुलाई चाहिँ खाइफुकु भनेर भनिन्छ है त। जस्तै तपाईँको यहाँ चोट लागेको छ, यो तपाईँको अब निको हुँदै जानुलाई चाहिँ के भन्छ त? खाइफुकु भनेर भनिन्छ है त। त्यसलाई चाहिँ के भन्छ त? खाइफुकु भनेर भनिन्छ। र खाइफुकु खान्जी चाहिँ यस्तो हुन्छ है। खाइफुकु, खाइफुकु भनेको के हो त? निको हुँदै जानु अथवा रिकभरी हुँदै जानुलाई चाहिँ खाइफुकु भनेर भनिन्छ। अब नम्बर 11 मा लागौँ। 11 मा रहेको छ आइसिआउ। एक अर्कालाई माया गर्नुलाई चाहिँ आइसिआउ भनेर भनिन्छ है त। यो शब्द याद गर्नु होला है। आइसिआउ, आइसिआउ भनेको के हो त? एकअर्कालाई माया गर्नुलाई आइसिआउ भनेर भनिन्छ है। त्यसै गरी अब नम्बर 12 मा रहेको छ किफु। किफु भनेको चाहिँ के हो त? किफु भनेको चाहिँ के हो त? डोनेसन अथवा दानलाई चाहिँ किफु भनेर भन्छ है जापानिजमा। किफु, किफु भनेको चाहिँ के हो त? डोनेसन अथवा दान गर्नुलाई चाहिँ किफु भनेर भनिन्छ भने यो खान्जी पनि एकदमै N3मा आइरहन्छ है। किफु, यो चाहिँ किफुको खान्जी हो है। किफु भनेको के हो त? डोनेसन अथवा दानलाई चाहिँ किफु भनेर भन्छ भने अब नम्बर 13 मा लागौँ है त। नम्बर 13 मा रहेको छ औफुकु। औफुकु, औफुकु भनेको चाहिँ राउन्ड ट्रिप है त। जस्तै तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने अथवा नेपालबाट जापान आउँदै हुनुहुन्छ भने तपाईँले दुवैतर्फको टिकट एकैचोटि काट्नुलाई चाहिँ त्यसलाई चाहिँ औफुकु भनेर भन्छ है त। औफुकु, जाँदाको पनि टिकट काट्यो, आउँदाको पनि टिकट काट्यो, राउन्ड ट्रिप है, दोहोरो यात्रा है त। दोहोरो यात्रा गर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ औफुकु भनेर भनिन्छ है त। औफुकु, औफुकु भनेको के हो त? दोहोरो यात्रा अथवा राउन्ड ट्रिपलाई चाहिँ औफुकु भनेर भन्छ भने यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। त्यसै गरी अब नम्बर 14 मा रहेको छ हासिरा। हासिरा, हासिरा भनेको चाहिँ पिलर है त। घरको ठुलो पिलरलाई चाहिँ हासिरा भनेर भन्छ भने त्यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। हासिरा, हासिरा भनेको के हो त? ठुलो पिलर अथवा घरको पिलर अथवा खम्बा जे सम्झिँदा पनि हुन्छ है। त्यसै गरी अब नम्बर 15 मा रहेको छ कुरुसी। कुरुसी, यो खान्जी चाहिँ कुरुसीको खान्जी है। कुरुसी भनेको चाहिँ गाह्रो अथवा पेनफुललाई चाहिँ कुरुसी भनेर भनिन्छ भने कुरुसीको खान्जी चाहिँ यस्तो हुन्छ है। यो चाहिँ सजिलो छ है त। कुरुसी, कुरुसी भनेको चाहिँ के हो त? पेनफुल अथवा गाह्रोलाई चाहिँ कुरुसी भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 16 मा रहेको छ चिखातेचु। चिखातेचु, चिखातेचु भनेको चाहिँ सबवे अथवा जमिन मुनि गुड्ने रेललाई चाहिँ चिखातेचु भनेर भनिन्छ है त। यो खान्जी चाहिँ के हो त? ची, यो भनेको चाहिँ जमिनको खान्जी हो। खा यो भनेको मुनि सीताको खान्जी भयो र तेचु भनेको चाहिँ फलामको है त। कसरी याद गर्नु भन्दा यो चाहिँ जमिन मुनि जमिन मुनि फलामबाट बनेको ठुलो लामो वस्तु भनेर याद गर्नुभयो भने तपाईँले चिकातेचु भनेर याद गर्न सजिलो हुन्छ है त। चिकातेचु, चिखा ची भनेको जमिन, खा भनेको मुनि र तल र तेचु भनेको चाहिँ फलाम अथवा फलाम नै भनौँ न होइन, तेचु भनेको चाहिँ फलाम हो है त। चिकातेचु भनेको के हो त? सबवे अथवा मेट्रोलाई चाहिँ चिकातेचु भनेर भनिन्छ। त्यसै गरी 17मा रहेको छ खान्तान। खान्तान, खान्तान भनेको चाहिँ इजी अथवा सजिलो है त। यो तपाईँहरूले वर्ड पहिलेदेखि सुन्नुभएको छ, N5 पढ्दा पनि सुनिन्छ होइन, तर खान्तानको खान्जी चाहिँ यस्तो हुन्छ है त। खान्तान, खान्तान भनेको के हो त? सजिलो है त, सजिलो है। त्यसै गरी नम्बर 18मा रहेको छ उच्चो। उच्चो, उच्चो भनेको चाहिँ मैले योभन्दा पहिलो भिडियोमा पनि यसको बनाएको छु होइन। उच्चो, उच्चो भनेको चाहिँ स्पेस अथवा अन्तरिक्षलाई चाहिँ उच्चो भनेर भन्छ भने उच्चो खान्जी चाहिँ यस्तो हुन्छ है त। उच्चो, उच्चो भनेको के हो त? अन्तरिक्ष अथवा स्पेस है त। त्यसै गरी सान्सु, सान्सु, सान्सु भनेको चाहिँ नर्मल प्लस माइनस जोड घटाउ लाई चाहिँ नर्मल गणित भनौँ न, नर्मल गणितलाई चाहिँ सान्सु भनेर भनिन्छ है त। जस्तै प्लस माइनस गर्नु त्यस्तोलाई चाहिँ सान्सु भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 20मा रहेको छ निमोचु। निमोचु, निमोचु भनेको चाहिँ लगेज अथवा हाम्रो सामानलाई चाहिँ निमोचु भनेर भनिन्छ भने निमोचुको खान्जी चाहिँ यस्तो हुन्छ है त। निमोचु, निमोचु भनेको के हो त? हाम्रो सामान र यो चाहिँ निमोचुको खान्जी हो है त। यो पनि आइरहने खान्जी हो है। त्यसै गरी नम्बर 21मा रहेको छ योसान। योसान, योसान भनेको चाहिँ हामीहरूले अब बजेट बनाउनु है त। यो महिनामा यसरी खर्च गर्छु, यस्तो यस्तो गर्छु, त्यो हिसाब गर्नुलाई चाहिँ योसान भनेर भनिन्छ है त। बजेट अथवा यति यति गरेर यसरी खर्च गर्छु भनेर भन्नुलाई चाहिँ योसान भनेर भनिन्छ है त। योसान भनेको के हो त? बजेट बनाउनु है। त्यसै गरी नम्बर 22मा रहेको छ खानासी। खानासी, यो खान्जी चाहिँ के हो त? खानासीको खान्जी हो त। खानासी, खानासी भनेको चाहिँ स्याड हुनु अथवा दुखी हुनुलाई चाहिँ खानासी भनेर भनिन्छ भने खानासीको खान्जी चाहिँ यस्तो हुन्छ है त। खानासी, खानासी भनेको के हो त? दुखी हुनुलाई चाहिँ खानासी भनेर भनिन्छ। त्यसै गरी नम्बर 23मा रहेको छ फुकुजाचु। फुकुजाचु, फुकुजाचु भनेको चाहिँ गाह्रो है त। गाह्रोलाई चाहिँ फुकुजाचु भनेर भनिन्छ भने फुकुजाचु खान्जी चाहिँ यस्तो हुन्छ है। फुकुजाचु, फुकुजाचु, फुकुजाचु भनेको के हो त? गाह्रो अथवा अप्ठ्यारोलाई चाहिँ फुकुजाचु भनेर भनिन्छ है जापानिजमा है। खानतान भनेको सजिलो भयो भने फुकुजाचु भनेको चाहिँ गाह्रो है त। दुईवटा यसरी तपाईँले याद गर्न सक्नुहुन्छ है। त्यसै गरी नम्बर 24मा रहेको छ मोङ्कु। यो खान्जी चाहिँ मङ्कु खान्जी हो है। मोङ्कु, मोङ्कु, मङ्कु भनेको चाहिँ कमेन्ट गर्नु अथवा कम्प्लेन गर्नुलाई चाहिँ मङ्कु भनेर भनिन्छ भने यो चाहिँ अब कोही मान्छे चाहिँ तपाईँप्रति, तपाईँको कामप्रति चाहिँ असन्तुष्टि भएर केही भन्छ भने त्यसलाई चाहिँ मङ्कु भनेर भनिन्छ भने मङ्कु चाहिँ खान्जी चाहिँ यस्तो हुन्छ है। मङ्कु खान्जी चाहिँ यो हो है त। सजिलो छ है मङ्कु खान्जी चाहिँ। मङ्कु भनेको के हो त? तपाईँको काम अथवा केही कुरामा चित्त नबुझेर केही कुराहरू तपाईँलाई प्याच्च भन्नु यस्तोलाई चाहिँ त्यसलाई चाहिँ मङ्कु भनेर भनिन्छ है त। त्यसै गरी तेमा, तेमा, तेमा भनेको चाहिँ टाइम एन्ड इफोर्ट है त। तपाईँको समय र मेहनतलाई चाहिँ तेमा भनेर भनिन्छ है त। फेरि एकचोटि तेमा भनेको के हो त? टाइम र इफोर्टलाई चाहिँ तेमा भनेर भनिन्छ है त। सबै गरेर हामीले आज 25वटा खान्जी जान्यौँ र त्यसको मिनिङहरू पनि सबै बुझ्यौँ है त। अब हामीहरूले यो खान्जी भिडियो हेरेर मात्रै हुँदैन, तपाईँहरूले आफैले घरमा कम्तीमा पनि एउटै खान्जीलाई हाफ पेज जति प्र्याक्टिस गर्नुहोला, अनि मात्रै बुझ्छ है त। तपाईँहरूलाई मिनिङ हो बुझ्नु भइहाल्यो होइन। मैले हरेकको मिनिङ भन्दैछु र यो खान्जी यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर सबै देखाएको पनि छु। त्यसैले प्र्याक्टिस चाहिँ एकदमै धेरै गर्नुहोला र अब आउने 2026 को सिचिगाचुमा हुने N3 को इक्जाममा चाहिँ पास गर्नुहोला है त। हस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, हस्त नमस्ते।